हेलो, घुमिफिरी नेपालको तर्फबाट आज फेरि हामी उपस्थित भएका छौँ पूर्वी नेपालको यो एउटा यात्रा विवरण लिएर। आज हामी यो घुर्मी, उदयपुरको घुर्मीबाट यात्रा थालेका छौँ र यो घुर्मी हाम्रो चाहिँ ओखलढुङ्गा, त्यसपछि चाहिँ खोटाङ, उदयपुर, सिन्धुलीको चाहिँ उसमा पर्छ। र अहिले हामी यो सुनकोसीको पुलबाट चाहिँ हामी ओखलढुङ्गा जिल्ला प्रवेश गर्दैछौँ। र यो सुनकोसीको पुल क्रस गर्दा बित्तिकै यो हर्कपुर हो र यो हर्कपुरबाट माथि चाहिँ नि हामी उकालो चढेपछि यहाँबाट हाम्रो बाटो छुट्टिन्छ। दायाँतिर लाग्दा हामी चाहिँ भोजपुरदेखि उता इलाम मध्य पहाडी लोकमार्गबाट पुग्छौँ भने बायाँतिर लाग्यो भनेदेखि चाहिँ नि हामी ओखलढुङ्गा सोलु सल्लेरी पुग्छौँ। अहिले हामी यो हर्कपुरको चाहिँ ओखलढुङ्गा प्रवेशद्वारमा छौँ। यो प्रवेशद्वारबाट हामी चाहिँ मध्य पहाडी लोकमार्गबाट अगाडि जान्छौँ र अहिले हामी चाहिँ यो हिलेपानीमा पुगेका छौँ। यो हिलेपानी भनेको हाम्रो चाहिँ नि मध्य पहाडी पूर्व जाने र अनि यो सिद्धिचरण चाहिँ नि उत्तर जाने बाटो छुट्टिने ठाउँ हो। र मध्य पहाडी लोकमार्गबाट हामी गयौँ भने हलेसी हुँदै खोटाङ पुग्छौँ भने हामी अहिले यो बायाँतिर लागेका छौँ। यो अहिले हामी चाहिँ मानेभन्ज्याङ, यो चाहिँ नि हाम्रो ओखलढुङ्गाको गाउँपालिका हो। यो चाहिँ नि मानेभन्ज्याङको चाहिँ नि बजार केन्द्र। यसैबाट पछ्याउँदै हामी उकालो उकालो चढ्दै हामी चाहिँ ओखलढुङ्गातर्फ लाग्दैछौँ। हाम्रो यात्रा चाहिँ नि ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका ओखलढुङ्गा हुन्छ र त्यसपछि हामी ओखलढुङ्गाभित्रकै रामपुर, श्रीचौर, त्यसपछि चाहिँ नि मोलुङतिर चाहिँ हामी घुम्न जाँदैछौँ। र पहाडी जिल्ला भएको हुनाले हामी पहाडतिरको चाहिँ यो उकालोमा जङ्गलै जङ्गल, एकदमै डाँडामाथि यस्तो किसिमको बाटोमा हामी ड्राइभ गरिरहेका छौँ। सानो गाडीबाट बाटो साँघुरो छ र ठुल्ठुलो गाडी आएको बेलामा अलिकति गाह्रो हुन्छ, तैपनि रमाइलो छ। र तपाईँहरू चाहिँ कसैलाई सानो गाडीबाट सोलु सल्लेरीसम्म यात्रा गर्नको लागि दुई चार ठाउँमा अलिकति अप्ठ्यारो छ, विचार गर्नुपर्छ, नत्र भनेदेखि चाहिँ त्यति गाह्रो छैन। त्यसै गरी हलेसी खोटाङतिर जाने बाटो पनि दुई चार ठाउँमा सानो गाडीको लागि क्लियरेन्सले अलिकति गाह्रो छ। र अहिले हामी यो चाहिँ नि केतुके भन्ने ठाउँमा आइपुगेका छौँ र यो चाहिँ एकदमै बजार लाग्ने ठाउँ हो। यहाँ चाहिँ जिप लाइन पनि छ र यो यहीँनिर एउटा शहीद स्मृति पार्क भन्ने पनि छ यो बौद्ध भन्ने ठाउँमा। र यहाँबाट चाहिँ नि घुर्मी र ओखलढुङ्गाको लगभग मध्यबिन्दु जस्तै आदि ठाउँ हो यो। र यसबाट हामी अलिकति माथि पुग्यौँ भनेदेखि हाम्रो चढाइको काम चाहिँ नि हाम्रो सकिन्छ। लगभग हाम्रो चाहिँ नि यो मानेभन्ज्याङ पालिका हुँदासम्म यी आयो हाम्रो चाहिँ नि यो सीमा आइसक्यो सिद्धिचरण चाहिँ नि नगरपालिकाको। त्यसकारण हामीलाई थाहा छ कि मानेभन्ज्याङ गाउँपालिका हुँदासम्म हाम्रो चाहिँ उकालो उकालो, अनि जब हाम्रो चाहिँ सिद्धिचरणको प्रवेशद्वार आउँछ, सीमा सुरु हुन्छ, त्यसपछि चाहिँ हाम्रो ओह्रालो र जङ्गलको चाहिँ नि यो तेर्सो सुरु हुन्छ। र करिब करिब 4-5 किलोमिटरको हाम्रो चाहिँ यो जङ्गल यात्रा पछि हामी चाहिँ नि गोरुमारे भन्ज्याङमा आइपुगेका छौँ। यो पुरानो नाम गोरुमारे भन्ज्याङ, यहाँ गोरुमारेको किंवदन्ती जनश्रुति छ। अहिले यसलाई मिलनचोक भनिन्छ। यो मिलनचोक भनेको यहाँको एकदमै व्यापारिक केन्द्र हो। यो चाहिँ यहाँनिर चाहिँ नि सिद्धिचरणको चाहिँ एउटा सानो स्ट्याचु पनि छ र बजार केन्द्रदेखि लिएर यहाँनिर चाहिँ पेट्रोल पम्प लगायतका चाहिँ व्यावसायिक चाहिँ नि कुराहरू यहाँ पाइन्छन्। र यहाँबाट 2 किलोमिटर जति माथि हाम्रो रमाइलो डाँडा भन्ने मुख्य व्यापारिक केन्द्र छ ओखलढुङ्गाको। यहाँबाट दायाँ लाग्यो भने हामी रुम्जाटार, अगाडि गयो भनेदेखि सोलुखुम्बु र बायाँ भने हामी यो चाहिँ हाम्रो सिद्धिचरण नगरपालिका अन्तर्गत ओखलढुङ्गाको मुख्य बजार क्षेत्र यो हो। र यहाँ देखिएको यो रातो ठुलो नगरपालिकाको भवन हो र यहाँको चिनारी यो माथिको ठुलो पहिरो र माथिको डाँडाको यो रमाइलो डाँडा भन्ने त्यही हो। र त्यसैलाई पछ्याउँदै हामी माथितिर गयो भने सोलु पुग्छौँ। र अहिले हामी चाहिँ ओखलढुङ्गाको बजार क्षेत्रमा छौँ र यो सिद्धिचरण नगरपालिका सिद्धिचरणको जन्मभूमि भएको हुनाले सिद्धिचरण श्रेष्ठको चाहिँ नि हामी यहाँ एउटा पार्क छ। यहाँ चाहिँ ओखलढुङ्गा जसको नाममा यो जिल्लाको नाम भएको छ। करिब 300 वर्ष पहिला यो भीममल्लको नेतृत्वमा एउटा नेपाली पृथ्वीनारायण शाहको चाहिँ नि एउटा सैनिक टोली चाहिँ नि यहाँ आउँदा यो ढुङ्गाको चाहिँ नि ओखलमा धान कुटेर भात खाएको भन्ने जुन सम्झना छ त्यसैलाई चाहिँ अहिले जगेर्ना गरेर यो ओखल त्यतिखेर यो धान कुटेको ओखललाई संरक्षित गरेर राखेको छ र त्यसैलाई ओखली ढुङ्गा भनेको र त्यही ओखली ढुङ्गाबाट अहिले ओखलढुङ्गा भन्ने नामाकरण भएको भन्ने जनश्रुति छ। यही बारेमा चाहिँ नि यो केही।
भीम मल्लको चाहिँ नि नेतृत्वकोले यो भोटबाट आएको सेनाहरूलाई चाहिँ एक थरीले हराएको र अर्को थरीले चाहिँ नि सन्धि सम्झौता गरेर फर्काएको भन्ने जनश्रुति र ऐतिहासिक तथ्यहरू पाइँदो रहेछ। यहाँनिर अहिले चाहिँ नि सिद्धचरणको एउटा पूर्ण कदको शालिग बनाइएको छ र सानो क्षेत्र भए पनि एउटा रमाइलो किसिमले चाहिँ यहाँ संरक्षित गरेर राखिएको छ र यो ओखलढुङ्गाको एउटा चिनारी भन्न सकिन्छ। र ओखलढुङ्गाको पश्चिमतिरको मोडाको भाग यस्तो किसिमको चाहिँ नि हामी देख्न सक्छौँ, रमाइलो छ। र दुई चार दिन घुम्न आउनको लागि यहाँ धेरै किसिमका कोतहरू, त्यसपछि टारहरू र केही महत्त्वपूर्ण ऐतिहासिक कुराहरू हामी यहाँ हेर्न सक्छौँ। रुम्जाटार यहाँको एउटा प्रसिद्ध रमणीय एयरपोर्ट पनि भएको तर अहिले सञ्चालनमा नभएको एउटा प्रसिद्ध पर्यटकीय क्षेत्र हो। र अहिले हामी चाहिँ यो ओखलढुङ्गाको बजारबाट पश्चिमतिर रामपुर, मोलुङ, श्रीचौर जाँदैछौँ र हाम्रो टोलीमा हामी 3-4 जना छौँ र हामीलाई पछ्याउनु होला, सँगै यात्रा गरौँ। अब हामी बजारबाट ओखलढुङ्गाको गाउँतिर यात्रा गर्दैछौँ र अहिले हामी चाहिँ रामपुर, मोलुङ, श्रीचौरतिर जाँदैछौँ। हामी सँगै रहनुहोला, सँगै यात्रा गरौँ।
त माथिको हो सर, यो जुन देखिन्छ नि ठुलो यहाँबाट भनेको उहीँबाट देखिन्छ नि, अर्को त्यो माथि यो चाहिँ यो बाटो भनेको बाटो एकदम डिस्टर्ब गर्नेवाला होइन हो।
ए त्यही त, हो हो, हजुर हजुर। ए ओके, यो चाहिँ सानो
उता रमाइलो डाँडाबाट देखिने होला चाहिँ
त्यो त ठुलो, निकै ठुलो छ त। रामेछापमा पनि एउटा यस्तै खालको ठुलो पोइन्ट रहेछ, ठ्याक्कै मन्थलीलाई डिस्टर्ब गर्ने। अब हामी चाहिँ नि बजारबाट रामपुरसम्म करिब 16 किलोमिटरको चाहिँ नि यात्रा गर्दैछौँ। तर बाटो राम्रै छ, यतिको बाटोलाई चाहिँ नराम्रो भन्न मिल्दैन, तर बाटो चाहिँ अलिकति साँघुरो छ। र अहिले हामी चाहिँ बजारबाट सोर्बु, टेकनपुर हुँदै अगाडि बढ्दैछौँ। सोर्बुमा यहाँको एउटा मिसन हस्पिटल पनि छ र यहाँ यो क्षेत्रको लागि उपचारको लागि एकदमै राम्रो ठाउँ भनेर मानिन्छ। र हामी यसलाई पछ्याउँदै हामी चाहिँ रामपुरतिर अघि बढ्दैछौँ र यस अगाडिको पनि हामी यात्रा जारी नै राख्नेछौँ।
यही पोइन्टले गर्दा
ए रामपुर भन्ने ठाउँ पनि यही मोलुङ पालिकामै पर्ने रहेछ नि।
व्यापारिक केन्द्रको हिसाबले त रामपुरै हो ठुलो।
ए त्यही त, रामपुरको बारेमा अलि धेरै सुनेको होइन।
रामपुरको टार उत्पादनको हिसाबले यहाँ
पुर भनेपछि अलि समतल भन्ने बुझिन्छ क्यारे।
टार पनि छ, तपाईँको पनि छ, पाट पनि छ।
कता लाग्यो? ए
माथि जान खोजे हो जानु
गाडी यहाँ त देखाइ हुँदैन, डर लाग्छ कि गाडी
गाडीदेखि त
र अब चाहिँ हामी यो कुन्ता देवीलाई बायाँ पारेर हामी अगाडि जाँदैछौँ र अहिलेसम्म बाटो राम्रै छ, अगाडि बढ्दै जाउँ।
कुन्ता देवी जाने बाटो त यता हो नि। त्यो अस्ति याद गर्नुभयो एकजना बुढाबा
यताको बाटो अलिकति चाहिँ घुम्ती निकै भएको हुनाले निकै हर्न बजाइराख्नुपर्ने, एकदमै चनाखो भएर चलाउनु पर्ने, स्लो चलाउनु पर्ने भएको हुनाले 16 किलोमिटर लगभग 2 घन्टा लाग्छ।
नदी बलिरहन्छ
भनेको डढेलो लाग्ने हो कि घोडा लाग्ने के हो जङ्गलतिर है।
दुइटै।
गर्ने अनि अरूले रोकथाम नगर्ने नै छोडिदिने।
पार्ट पनि काम गरेको छ तपाईँको, त्यो लेनहरू बनाएको छ भित्रभित्र होइन, त्यो कुरा होइन।
हो।
राष्ट्रिय वन पनि डढेकै छ, राष्ट्रिय निकुञ्ज पनि डढेकै छ, सानसानो सामुदायिक वनहरू पनि डढेकै छ। कतिपयले चाहिँ प्लान तरिकाले डढेलो लगाइन्छ पनि भन्छन् कि कतिपयले चाहिँ।
झागलको
टाढै रहेछ।
टाढा।
ओखलढुङ्गा आएर मात्रै मान्छे फर्क्यो भनेदेखि त ओखलढुङ्गामा यस्तो समय परेको ठाउँै छैन होला जस्तो फिल हुन्छ। ठाउँ
ढुङ्गा टार चाहिँ रामपुरमै हो कि क्या हो? के अरू पनि छ?
अब चिसोगढी पनि त त्यस्तै छ त।
त्यसो गढी भन्ने त अलि डाँडामै होला नि। के कसो? यो त ठुलै रहेछ त यहाँ आउँदा त।
त्यता पनि हल्का झ्याल हुन्छ नि।
ठुलै रहेछ त ठाउँ त, तलतिर नदेखेर पो सानो देखेको।
अब हामी रामपुर आइपुगेको सङ्केत मिलेको छ र यो फाँटमा हामी आइपुगेका छौँ, अर्थात् रामपुर टारमा। यो टार खेतीयोग्य एकदमै राम्रो छ, व्यापारिक प्रयोजनको लागि पनि एकदमै राम्रो छ। यो मोलङ पालिका अन्तर्गत पर्दछ र यहाँ 2007 सालमै विद्यालय स्थापना भएको हुनाले शैक्षिक उन्नयनको लागि पनि एकदमै राम्रो छ। र अहिले हामी यो हाट बजार लाग्ने ठाउँमा प्रवेश गर्दैछौँ र यहीँ नजिकै स्कुल पनि छ, हामी हेर्नेछौँ र यसको बारेमा सामान्य जानकारी दिँदै अगाडि बढ्नेछौँ, सँगै रहनुहोला। अहिले हामी यो हाट बजार क्षेत्रमा छौँ र यो दायाँतिर हाम्रो चाहिँ हाट बजार लाग्ने अगाडि हामी देख्न सक्छौँ र यो हाट बजार पुगिसकेपछि हाम्रो बायाँतिर स्कुल छ, दायाँतिर हाट बजार लाग्ने ठाउँ छ। यो साप्ताहिक हाट बजार लाग्ने ठाउँ हो, त्यसकारण यो हेर्दै रहनुहोला। हामी एकछिन पछाडि फेरि जोडिनेछौँ।
रामपुर यही त हो।
स्टेडियम साइडको
हो, कहिले कहिले लाग्छ हाट बिहिबार।
अहिले भर्खर बनायो। यहाँको ठुलो स्कुल हो।
हामी अब चाहिँ नि यो ओखलढुङ्गाबाट लगभग 16 किलोमिटर जतिको ड्राइभिङ पछि चाहिँ नि हामी यहाँ आइपुगेका हौँ। र यो अहिले हामी आएको बाटो चाहिँ अब सरसर्ती हेर्दाखेरि ओखलढुङ्गा बजारबाट यहाँ चाहिँ नि हाम्रो के भन्छ रामपुर आउँदासम्मको बाटो त्यस्तो खराबै भन्न मिल्ने होइन, तर साँघुरो भएको हुनाले एकदमै जोखिमपूर्ण बाटो चाहिँ हो। तर नागबेली बाटो हरियाली एकदमै रमाइलो चाहिँ गजब छ, घुम्न आउनुको लागि चाहिँ साँच्चीकै रमाइलो छ। तर यो पहाडी ठाउँ भएको हुनाले चाहिँ यदि तपाईँलाई सजिलो लाग्छ भनेदेखि चाहिँ मोटरसाइकलको यात्रा चाहिँ अलि बढी रमाइलो हुन्छ कि जस्तो लाग्यो, किनभने सानो गाडीमा धेरैजसो क्लियरेन्सको समस्या हुने, तल ठोक्किने समस्या हुने भएको हुनाले अलिकति समस्या हो। नत्र भने गाडीको यात्रा त मोटरसाइकलको भन्दा डेफिनेटली रमाइलो हुन्छ, राम्रो पनि हुन्छ, सुरक्षित पनि हुन्छ। जे होस्, हामी चाहिँ नि यो सोब्रु, यो मिसन हस्पिटल भएको सोब्रु, त्यसपछि टेकनपुर अनि बायाँपट्टि चम्पादेवी, सबै दायाँ बायाँतिर पुरै हरियाली अनि एकदमै बस्ती, अनि त्यसपछि खेतीबाली हेर्दै हेर्दै अनि खुला आकाशमा एकदमै माथि डाँडामाथि सल्लाघारी अरू विभिन्न किसिमका चाहिँ नि वनस्पतिहरू हेर्दै बडा रमाइलोसित चाहिँ नि यो रामपुरसम्म हामी आइपुग्यौँ। तर यो मोलुङ गाउँपालिका अन्तर्गत पर्ने हो। रामपुरभन्दा पारी चाहिँ यो मोलुङ एउटा खोला छ तल, त्यो खोलाबाट चाहिँ यो मोलुङ पालिकाको नाम रहन गएको हो। र यो चाहिँ नि हाम्रो रामपुरको पनि पहिला यहाँ चाहिँ नि किराँतीहरू राज्य गरेर बस्ने भन्ने बसेको बेलामा एउटा राम राई किराँती भन्नेले राज्य गरेको र पछि चाहिँ नि अलिकति यो खेतीयोग्य जमिन भएपछि वरपरबाट चाहिँ दाहालहरू चाहिँ यहाँ आएको र दाहालहरू आइसकेपछि चाहिँ पछि एउटा समयमा गएर चाहिँ दुवै पक्ष बिच भिडन्त हुँदा द्वन्द्व हुँदाखेरि रामलाई चाहिँ यहाँ मारेर पुरेको हुनाले उनकै नाम सम्झना घटना सम्झना स्वरूप चाहिँ रामपुर भनिएको हो भन्ने जनश्रुति पाइन्छ। र यो हाट बजार एकदमै प्रसिद्ध छ, जिल्लाकै प्रसिद्ध हाट बजार हो र यहाँनिर यो स्कुल पनि एकदमै प्रसिद्ध छ र यसको बारेमा चाहिँ नि हामी अगाडि पनि कुरा गर्ने नै छौँ। र यहाँको खेतीयोग्य जमिन, यहाँको बन्द व्यवसाय, त्यसपछि यहाँको शैक्षिक उन्नयन यो जिल्लाकै लागि नै एकदमै महत्त्वपूर्ण ठाउँ हो। र यो टार पनि एकदमै ठुलो छ, यहाँ सबै किसिमको राम्रो हुन्छ र टाढाबाट हेर्दाखेरि हामी चाहिँ यो यस्तो किसिमको देख्न सक्छौँ टाढाबाट हेर्दा। र यसको जुन चाहिँ नि ऐतिहासिक महत्त्व र यसको नामाकरणको बारेमा हामी यहाँको मान्छेहरूसित पनि केही जानकारी लिनेछौँ र हेरौँ यो यहाँको नामाकरण कसरी भएको र रामपुरको महत्त्व के छ भन्ने बारेमा यहाँ स्थानीयको भनाइ। अब यो क्षेत्र कस्तो रहेछ भनेदेखि चाहिँ वरिपरि ठुल्ठुलो डाँडाहरू अनि दुवैतिर चाहिँ दुईटा खोला, भएको हुनाले चाहिँ नि एकदमै आनन्ददायक चाहिँ प्राकृतिक रूपले भरिपूर्ण चाहिँ नि यो ठाउँ रहेछ। र तल मोलुङ खोलाबाट चाहिँ नि जलविद्युत पनि निकालेको रहेछ र यो माथिको खोलाबाट यहाँ सिँचाइको उहिले नै यहाँको राम्रो सिँचाइको प्रबन्ध गरेको हुनाले चाहिँ एकदमै राम्रो लाग्यो। दोस्रो कुरा चाहिँ यहाँको चाहिँ जुन खेतीयोग्य जमिन छ, यहाँ बस्ती छैन, बस्ती एकदमै माथि छ र यो चाहिँ खेतीयोग्य जमिनलाई यस्तो किसिमले संरक्षित गरेर जोगाएर चाहिँ राखिएको रहेछ। यो चाहिँ अरू ठाउँको चाहिँ यो प्लटिङ गर्नेहरूको लागि एउटा नमुना हुनसक्छ। र यसको स्वरूप हेर्दाखेरि चाहिँ यो तिते करेलाको आकारको देखिँदो रहेछ यसको चाहिँ माथिबाट हेर्दा।
रामपुर नाउँ चाहिँ कसरी रहन गयो भन्नुहुन्छ भने यो ठाउँमा चाहिँ पहिला दालहरूको बस्ती हुनुभन्दा अगाडि चाहिँ किराँत बस्ती, किराँतीहरूको बस्ती थियो। त्यसमा चाहिँ राम भन्ने किराँती यो रामपुरको ठाउँमा चाहिँ राज्य गरेर बस्थे अरे। र त्यसमा पछि द्वन्द्व भएछ रामपुरको दाहाल र यहाँका ती रामको राई रामको चाहिँ द्वन्द्व भएछ। द्वन्द्व हुँदाखेरि चाहिँ अब रामलाई चाहिँ त्यो द्वन्द्वमा चाहिँ खाडल खनेर गाडेको कारणले गर्दा चाहिँ यो रामपुरको नाउँ चाहिँ रामपुर रहन गएको भन्ने किंवदन्ती कता कता भेटिन्छ। रामपुरलाई चाहिँ चारैतिरबाट पहाडहरूले घेरिएको र बिचमा समथर भूभाग भएको कारणले पनि बजारको रूपमा अनि व्यापार व्यवसायको रूपमा अलि अगाडि नै मानिन्छ। शैक्षिक रूपमा पनि 2007 सालमा प्रजातन्त्र आएपछि यस ठाउँमा चाहिँ 7 सालतिरै यहाँ वर्णेश्वर माध्यमिक विद्यालयको स्थापना भएको पाइन्छ। र विशेष गरी यो ठाउँमा चाहिँ हिन्दू धर्मावलम्बीहरूको वर्चस्व रहेको पाइन्छ।
र यो रामपुर पहिला चाहिँ छुट्टै गाविस थियो र पछि नयाँ संरचनामा चाहिँ नि यो गाभिएर मोलुङको वार्ड नम्बर 2 भएको रहेछ। र यसको चाहिँ माथिबाट हेर्दा यस्तो र तलबाट हेर्दा चाहिँ खोलाबाट हेर्दा यस्तो माथि धेरै माथि नै रहेछ र तल मोलुङ खोला झर्दा निकै ओह्रालो झर्नुपर्ने, अहिले नयाँ बाटो निर्माण गरिरहेको हुनाले चाहिँ अलिकति गाह्रो रहेछ। अनि यो चाहिँ नि टारको तल एउटा चाहिँ एकदमै प्रसिद्ध छरा रहेछ, झरना रहेछ भनेदेखि यसको माथि डाँडा माथि दुईटा ठुल्ठुला ढुङ्गा भएको चाहिँ दृश्यावलोकन गर्ने ठाउँ रहेछ। त्यसकारण यहाँ घुम्न निकै रमाइलो हुनेवाला छ।
शालिगलाई चाहिँ गुरु लुइटेल चाहिँ हुनुहुन्छ।
हेरौँ,
उहाँ चाहिँ 2062 साल असोज 6 गते राति चाहिँ उहाँको चाहिँ विभत्स रूपमा चाहिँ हत्या गरिएको अवस्थामा चाहिँ भनेको झुन्डाइएको अवस्थामा यही नजिकै देखिएको बरको हाँगा छ, त्यो हाँगामा चाहिँ झुन्डाइएको अवस्थामा चाहिँ उहाँलाई हामीले देख्यौँ। हजुर, उहाँ चाहिँ प्राध्यापक घोराखरी माध्यमिक विद्यालयको चाहिँ उहाँ शिक्षक हुनुहुँदो रहेछ र त्यही सिलसिलामा चाहिँ उहाँलाई चाहिँ अपहरण गरिएको रहेछ। उहाँलाई चाहिँ लगभग 1 महिनासम्मको चाहिँ यातना दिएर चाहिँ अपहरण द्वन्द्वकालमा चाहिँ माओवादी सम्बद्ध माओवादीहरूले चाहिँ अपहरण गरेर उहाँलाई चाहिँ 1 महिनासम्म राखिएको रहेछ। र उहाँको स्थिति हेर्दा, उहाँको घटनाक्रम हेर्दाखेरि, उहाँको त्यो झुन्ड्याएको अवस्था हेर्दाखेरि भन्नुहुन्छ भने हाम्रो यो साह्रै क्रूर यातना दिएर चाहिँ उहाँलाई हत्या गरेको जस्तो अगाडिको छातीदेखि लिएर अनुहारको छालाहरू पुरै सोरिएको र उहाँलाई चाहिँ हाम्रो छातीमा कसिएको, त्यसै गरी बाँसको भाला, छुरी, चुप्पीहरूले चाहिँ छिया छिया पारेर दर्दनाक अवस्था, हेर्न नसक्ने अवस्था।
हामी चाहिँ अब मोलुङतिर लाग्दैछौँ। मोलुङतिर लाग्ने क्रममा चाहिँ नयाँ बाटो निर्माण मर्मत भइरहेको रहेछ। त्यसकारण चाहिँ बाटो एकदमै अप्ठ्यारो पनि, बाटोमा चाहिँ धेरै राम्रो बन्द पनि देखियो। यो अहिले चाहिँ हामी मोलुङ नदी अथवा खोलामा पुगेका छौँ र यहाँ एउटा पुल रहेछ। यो पुल चाहिँ नि हामी अब तर्दैछौँ। यो पुल तरेपछि हामी फेरि दायाँतिर उकालो लाग्दैछौँ।
ला तर्स्यो।
कहाँ पुग्ने हो थाहा छैन। उता गयो भने त भयो, हामीलाई ड्याङ्गै हान्ला भन्ने कुरो हो।
धेरै धेरै छ।
हान्दैन, हान्दैन,
उसलाई ऊ यस्तो ऊ एक्सनमा आउनु थाल्यो क्या।
या यस्तो उहाँलाई गाह्रो छ, लानुपर्ने उतै रहेछ।
जाऊँ न हामी चाहिँ अगाडि बन्द भयो ल, पछाडि आउँछ।
आयो भत्तै आइदियो भने त।
अब घुम्दै फिर्दै हेर्दै हाम्रो यात्रा जारी नै छ। हामी अहिले रामपुरबाट ओह्रालो लागेर अनि हामी चाहिँ नि अब मोलुङतर्फको यात्रामा छौँ। मोलुङबाट, मोलुङ भनेको चाहिँ नि यो मोलुङ पालिकाको कार्यपालिकाको अफिस भएको ठाउँ हो अथवा सदरमुकामै भनौँ। अनि हाम्रो साथीहरूको त्यहाँ काम भएको हुनाले हामी चाहिँ त्यहाँ छोडेर हामी चाहिँ श्रीचौरतिर एकचोटि घुम्न जानेवाला छौँ। र अहिलेलाई चाहिँ नि हामी यो तल झर्दाखेरि बाटो चाहिँ मर्मत सम्भार भइरहेको हुनाले धेरै ठाउँमा चाहिँ नि बाटो बन्दकै अवस्थामा छ, मुस्किलले जानुपर्ने अवस्था छ। त्यसकारण हामी अहिले यो रामपुरको तल पुछारमा भएको चाहिँ हाम्रो त्यो के झरना हेर्न जान सकेनौँ र समय अभावको कारणले गर्दाखेरि त्यो माथि डाँडामा भएको चाहिँ नि दुईटा ठुल्ठुला ढुङ्गाहरू र त्यहाँबाट चाहिँ दृश्यावलोकन गर्न सकिने चाहिँ नि जुन अवस्था हो त्यसबाट हामीले चाहिँ उ गर्न सकेनौँ र त्यसको लागि चाहिँ नि हामी फेरि अर्को पटक आउने कोसिस गर्नेछौँ। अहिलेको लागि चाहिँ नि हामी यात्रा अगाडि जारी राख्दैछौँ र हामी चाहिँ अब त्यहाँ कार्यपालिका अफिस अथवा नगरपालिकाको कार्यालयमा पुगेपछि हामी एकछिन त्यहाँ ब्रेक गर्नेछौँ र हाम्रो साथीहरू त्यहाँ बस्नुहुनेछ र हामी चाहिँ अहिले अगाडि बढ्नेछौँ। मर्मत सम्भारको कारणले गर्दाखेरि सामान्य अवरोध हुनु स्वाभाविकै हो। त्यसकारण यो यात्रामा पनि अब कामै भइरहेको छ भने एकछिन त पर्खिनै पर्यो। हामीले पनि एकछिन पर्ख्यौँ र उनीहरूले पनि अब अलिकति यो टाढा खोलाबाट चाहिँ ट्याङ्करमा, सानो ट्याङ्करमा चाहिँ नि बोकेको पानी हुँदो रहेछ। त्यसकारण चाहिँ नि अब धेरै बेर त उनीहरूले त्यो कुर्न पनि नसक्ने भयो र बरु हामी नै एकछिन कुर्दियौँ भनेर मन आत्तिए पनि हामी एकछिन चाहिँ नि यहाँ कुरेर बसेका छौँ। र त्यसकारण काम गर्ने मान्छेहरूलाई प्राथमिकता त दिनै पर्यो भन्ने हिसाबले तपाईँहरूलाई के लाग्छ, यस्तो बेलामा उनीहरूलाई समय दिनु पर्यो नि त, दिनु पर्यो नि त। ठिकै छ, हामीलाई भोक लाग्यो के भयो त, हामी एकछिनपछि खाउँला नि त। त्यस कारण हामी अहिले चाहिँ नि मोलुङको बाटोमा छौँ, हामी रामपुरको ओह्रालोमा छौँ। यो चाहिँ नि अलिकति यसलाई के भन्छ, डबल लेनको बाटो बनाउँदै रहेछ भन्ने कुरा बुझ्नु पर्यो। माथितिर चाहिँ दुवैतिर नाली बनाउने र टेवा वाल बनाउने कामहरू भइरहेको रहेछ र यस कारणले गर्दाखेरि हामी एकछिन त ढिलो हुने भयौँ, तर पनि केही छैन। हामी यही बिचमा वरिपरिको एकछिन रमाइलो हेरिरहेका छौँ र यहाँको चाहिँ नि यो प्रोजेक्टको बारेमा र हरेक वर्ष हुने मर्मत सम्भारको बारेमा पनि हाम्रो सामान्य छलफल भइ नै रहेको छ। यसर्थ हामीले तपाईँलाई यो सानो अवरोधमा यो कति गन्थन सुनाउने र तपाईँ आफै हेर्नुहोस् र आफैले चाहिँ नि नेपालको यो मर्मत सम्भार निर्माणको अवस्था कस्तो छ भन्ने बारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ।
त्यो चरा हो।
फेरि गाली गर्ला हिजो जस्तै।
गर्दैन। कहाँ आएको भन्छ।
उनीहरूले यहाँको र बाहिरको थाहा पाइहाल्छ, अनि बाहिरकोलाई हेरिहाल्छ।
अँ, त्यो हिँड्दै हिँड्दा हिँड्दै हो त्यो कुनामा रोकियो होइन आफै, अनि हामी पनि रोक्यौँ। त्यो 1-2 मिनट रोकेर त के हो भन्छ होइन त्यत्तिकै।
अब हामी चाहिँ अवरोध छिचलेर अगाडि बढेका छौँ र पनि अझै अगाडि पनि बाटो त्यस्तै छ भन्न सकिँदैन, तल अगाडि कस्तो छ र हाम्रो यात्रामा सँगै भएको हुनाले तपाईँहरूले थाहा पाउनुहुनेछ। ल त अगाडि बढौँ।
मलाई नै नै यो त्यो त टर्बाइन त त्यो उताबाट पाइपबाट आएको पानीले चल्ने हो नि त, सोझै त्यहीँ गएर गरेको ड्यामबाट।
त्यो पानी कहाँ कहाँ त्यो यता माथिबाट लगाएको
त्यही त माथिबाट होला। त्यो पानी जति त्यसमा लगेपछि त अनि यो खाली हुने भइहाल्यो नि यो।
पानी पनि कम लगाएको।
अब सम्झेको बेलामा एउटा कुरा भनिहालौँ। अब यो जुन मोलुङ खोला छ, यो मोलुङ खोलामा एउटा सानो जलविद्युत आयोजना छ र यो मोलुङ खोला तल गएर सुनकोसीमै मिसिने हो। त्यस कारणले गर्दाखेरि यो बडा रमणीय ठाउँ छ। यो पुल चाहिँ बेली ब्रिज भन्दो रहेछ र यसले चाहिँ ठुलो चाहिँ भनौँ न मद्दत गरेको रहेछ। र यो मोलुङ खोला हो। अहिले हामी चाहिँ मौका पायो भने जलविद्युत पनि हेरौँला।
त्यो पाइप
यो पाइप भन्नुभयो?
कालो पाइप छ नि तलको, त्यहाँ लाग्यो। खाली छ त यो त।
यो छ वेस्टेज।
ए यस्तै होला केही योभन्दा ठुलो।
अनि यो मोलुङ खोला तरेपछि चाहिँ नि मोलुङ खोला जलविद्युत आयोजनाको र यहाँको पाइपको बारेमा सामान्य गफगाफ कुराकानी गर्दै हामी अगाडि बढेका छौँ। र यहाँसम्म त बाटो अब एउटा अप्ठ्यारो बाटो छिचलेर आइयो। अब यहाँबाट चाहिँ नि हामी सिधै अगाडि गयौँ भनेदेखि बायाँतिर लाग्यौँ भनेदेखि चाहिँ जरायो टार अर्को एउटा ठुलो यहाँको टारमा पुगिँदो रहेछ भने यो दायाँतिर लाग्यो भनेदेखि यो निर्माणाधीन चाहिँ नि मार्ग सडक हुँदै यो चाहिँ नि नगरपालिकाको कार्यालय भएको ठाउँ हुँदै हामी चाहिँ नि श्रीचौरसम्म यो बाटो पुग्दो रहेछ। तर बाटो निर्माणाधीन भएको हुनाले कहाँसम्म जान सकिन्छ हामी चाहिँ नि घुमेर हेरेर आफू पनि जानकारी लिने र सम्भव भएसम्म तपाईँहरूलाई पनि जानकार बनाउने उद्देश्य लिएका छौँ। त्यसकारण अब हामी चाहिँ यो प्राप्चा भनिने ठाउँ जुन प्राप्चा भनिन्छ त्यहाँ चाहिँ नि नगरपालिकाको कार्यालय छ, त्यसको नजिक नजिक हामी आइपुगेका छौँ र त्यहाँ पुग्यो भने हामीले एकछिन चाहिँ हामीले ब्रेक लिनेछौँ। र हाम्रो यात्रा चाहिँ नि थालेको झन्डै 4 घन्टा हुन थाल्यो। बाटो चाहिँ नि हामी 20-22 किलोमिटर मात्रै आएका छौँ र अब हामी चाहिँ प्राप्चाको यो केन्द्र नगरपालिकाको केन्द्र प्राप्चा पुग्नै आँटेका छौँ। यो पुल क्रस गरेर दुई तिनवटा घुम्ती उकालो गएपछि हामी चाहिँ त्यहाँ पुग्नेछौँ। अब त्यहाँ पुगिसकेपछि त्यहाँको अवस्था कस्तो छ एकछिन अवलोकन गरौँला। त्यसपछि चाहिँ नि हाम्रो साथीहरूले नगरपालिकामा आफ्नो भएको काम निप्ट्याउनु हुनेछ र हामी चाहिँ त्यही बेलामा अब एक चक्कर माथिसम्म घुम्न जाने विचार गरेका छौँ। हेरौँ हाम्रो अगाडिको यात्रा कस्तो हुन्छ र सकेसम्म तपाईँहरूलाई यो यात्रा ओखलढुङ्गाको यो मोलङ, रामपुर र प्राप्चा अनि श्रीचौर आदिको चाहिँ नि यात्रा गर्ने गराउने क्रममा छौँ। र कस्तो लागिरहेको छ तपाईँहरू पनि आफ्नो प्रतिक्रिया पछि दिनुहोला, हेरेर प्रतिक्रिया दिनुहोला। हामी चाहिँ यो प्राप्चाको नगरपालिका कार्यालय रहेको चाहिँ नि सदरमुकाम हेडक्वार्टरमा आइपुगेका छौँ र निर्माण अघि यो पुरानो भवन रहेछ, पछाडि निर्माणाधीन भवन रहेछ र यहाँ चाहिँ प्रहरी चौकी लगायत सहकारी होटलहरू र एउटा हेल्थ पोस्ट पनि रहेछ। र गजबको कुरा के छ भने यस्तो राम्रो राम्रो भवनहरू छन् र माथि थुम्कोमा प्रहरी चौकी पनि रहेछ र यो प्रहरी चौकी माथिको अब एकैछिनको चाहिँ नि हाम्रो यहाँको चाहिँ नि के अरे विश्रामपछि हामी चाहिँ अब यो प्राप्चादेखि माथि श्रीचौर जाने बाटोतिर एक फन्को घुम्नको लागि अगाडि जाँदैछौँ। हाम्रो लक्ष्मीनारायण गुरुजी र म दुईजना हामी अगाडि बढ्दैछौँ र अगाडि गएर हामी के देख्छौँ विवरण हामी अगाडि राख्ने नै छौँ, साथमै रहनुहोला हजुर। हस् त। ल अहिले हामी ओखलढुङ्गाको गाप्चा भन्ने ठाउँमा छौँ। यो मोलङ पालिका अन्तर्गत पर्दो रहेछ। अनि हामी अहिले यहाँबाट यो साइडतिर त्यो गाप्चा पर्यो, अनि हामी गाप्चाबाट यतातिर अलिकति माथितिर कस्तो रहेछ त ठाउँ भनेर हेर्न आएको। हामी चाहिँ यहाँ पहाड र एउटा फरक तपाईँहरूले कतिको नोटिस गर्नुभयो होला कुन्नि, यहाँ चाहिँ हाम्रो के भन्छ जस्तापाता अत्यधिक प्रयोग भएको रहेछ। गर्मी त्यस्तै छ, बाटो पनि कच्ची छ, तर यो चाहिँ नि गाडी स्कर्पियो एकदम कम्फोर्टेबल छ यस्तो बाटोको लागि। बाटो हेऱ्यो भने यस्तो किसिमको कटिङ, तल माथि सबैतिर पर्खालै पर्खा लगाएको छ। यो हाम्रो गुरुजी हुनुहुन्छ, मसँग आएको। अनि यतातिर बाटो चाहिँ एकदम महँगो देखियो, तलबाट पनि उठाउनु पर्ने सपोर्ट अनि माथि पनि सपोर्ट वाल लाउनु पर्ने, बिचमा पिच गर्नु छँदैछ, अत्यधिक महँगो पर्ने देखिएको छ। मैले अघि नै भने यतातिरको चाहिँ नि यो के भन्छ बस्ती रमाइलो छ, सबैतिर जस्ता पाताहरू लगाएको छ निलो, तपाईँहरूले देखिहाल्नुभयो है। ल।
अहिले हामी रानीवनको ओह्रालो झर्दैछौँ। यो ओह्रालोबाट झर्दाखेरि हामी चाहिँ कुन बाटो जान्छौँ भनेदेखि चाहिँ ल ऊ त्यो पारीको बाटो त होइन, त हामी यहाँबाट ओह्रालो लाग्छौँ र यहाँ तलको यो बाटोमा पुग्छौँ र यो बाटोबाट हामी चाहिँ ओह्रालो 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 लागेर त्यो पारीको पहिरो गएको बाटो हामी जाँदैनौँ। यहाँ ओह्रालो लागेर यो तलको बाटो पुग्छौँ। अनि तलको बाटो पुगेपछि अनि यो रातो छाना भएको पारी दुईटा घर चाहिँ जुन देखिन्छ त्यो चाहिँ हाम्रो त्यहाँको विद्यालय रहेछ, यो दुईटा रातो छाना भएको। त्यसपछि चाहिँ यहाँबाट हामी अब पारी अर्को थुम्कोमा यो हाम्रो स्थानीय सिंहदरबार पालिका मोलुङ पालिकाको कार्यालय रहेछ। अनि त्यहाँदेखि तलको चाहिँ जुन खोला छ त्यो मोलुङ खोला हो। त्यो मोलुङ खोला तल सुनकोसीमा गएर मिसिन्छ। अनि यहाँबाट हामी त्यो तलको जुन हरियो फाँट देखिन्छ त्यहाँबाट चाहिँ उकालो लागेको बाटो जुन देखिन्छ त्यो बाटो हाम्रो रामपुर पुग्छ र हामी त्यहाँबाट ओखलढुङ्गा जानेछौँ। हामीलाई पछ्याउँदै गर्नुहोला। हस्, धन्यवाद। यहाँनिर यो बाटो निर्माण भइरहेको हुनाले यो बाटो सडक परियोजनाको बारेमा जानकारी पनि राखेको रहेछ र धेरै ठुलो चाहिँ नि यो परियोजना रहेछ ओखलढुङ्गादेखि यो चाहिँ नि श्रीचौरसम्मको। अहिले यही रानीवनबाट झर्ने क्रममा बाटो बनाउने काम पनि भइरहेको रहेछ। अनि यहाँबाट तल हामी जाने बाटो अलि नजिकबाट हेरौँ भनेर यो, अनि यहाँबाट यसरी फेरि अगेन त्यही सेम स्कुल, त्यही चाहिँ नि रहेछ हाम्रो पालिकाको अफिस। अनि एउटा बाटो त यताबाट आउँदो रहेछ है। ए अहिले देखियो यो अर्को बाटो रहेछ र त्यो पारी डाँडाको चाहिँ रामपुर उक्लिने बाटो हो। यो यहाँ कस्तो छ भन्नुहुन्छ भने यहाँ बाटोको हालत चाहिँ यस्तो छ। हस्, thank you. हामी मोलुङमा यो मोलुङ खोलाबाट यो उकालो लागेर हामी अघिको मोलुङ चाहिँ नि गाउँपालिकामा आयौँ र हामी आएको बाटो त्यो परको रामपुरबाट झरेको बाटो हामीले देखाइहाल्यौँ। यो तलको मोलुङ खोला हो र यो बिचमा चाहिँ मान्छे हिँड्ने यो गोरेटो बाटो देखिन्छ र यो चाहिँ रामपुरको माथिल्लो भागबाट फेरि यहाँ चाहिँ यहाँ मोलुङ खोलामा झर्ने बाटो बनाएको रहेछ। यो माथि डाँडासम्म तपाईँ हेर्नुभयो भने माथिको यो टपसम्म जाने गोरेटो बाटो देखिन्छ। तपाईँ यसो विचार गर्नुहोस् त, त्यो माथि टपमा किन जानु परेको होला मान्छेलाई? त्यहाँ माथि पनि बस्ती होला कि, त्यो माथि डाँडाको पल्लो पाखामा बस्ती होला कि? विचित्र छैन त हाम्रो बस्ती विकास। अनि यो डाँडाको ठिक तल हेर्नुभयो भने अघि हामीले रामपुरबाट झरेको तल मोलुङ खोला छ। यो मोलुङ खोलाबाट विद्युत पनि निकालिएको रहेछ। यहाँनिर तपाईँ हेर्नुभयो भने यहाँनिर यसलाई अब तपाईँ ड्याम पनि भन्न सक्नुहुन्छ र यहाँबाट चाहिँ नि तल पावर हाउस अलिक तल छ भन्ने सुनियो। त्यहाँबाट सानो जलविद्युत योजना रहेछ। अलि यता हेर्नुभयो भने यहाँबाट झरेको बाटो फेरि यहाँबाट तपाईँ माथितिर जतासुकै बाटै बाटो देख्नुहुन्छ र मोलुङ खोला यहाँसम्म, मोलुङ खोला ठुलो छ र जब हामी यसलाई चाहिँ जलविद्युतले यता प्रयोग गर्छ त्यसपछि तपाईँ हेर्नुभयो भने यता खोला चाहिँ सुक्खा देख्नुहुन्छ र तल पावर हाउसपछि फेरि तपाईँ खोलामा चाहिँ पानी देखिन्छ। यो चाहिँ मोलुङ खोलाको र यो मोलुङ गाउँपालिकाको अवस्था हो। र यतातिर चाहिँ फेरि अर्को दुईवटा खोला निस्किँदो रहेछ यहाँनिर यो मोलुङ खोलामा। र यो बाटो माथितिर बस्तीतिर गयो यो बाटो चाहिँ। र फेरि यतातिर हेर्नुभयो भने अर्को बाटो आयो र यो माथि धेरै माथिसम्म, यो रामपुरदेखि धेरै माथिसम्मको अघि हामीले माथि हेरेको बाटोको चाहिँ अवस्था हो। र यो माथि डाँडाबाटै पास हुन्छ। र यो चाहिँ हाम्रो मोलुङको उपस्वास्थ्य चौकी हो कि स्वास्थ्य चौकी भवन रहेछ, अर्थात् स्वास्थ्य शाखा मोलङ पालिकाको रहेछ। यो डाँडाको टुप्पामा रहेको पालिकाको पछाडि रहेको स्वास्थ्य शाखा स्वास्थ्य चौकी बिल्डिङ हो र सुनसान छ र कम्पाउन्ड ठुलो छ, तर यहाँ कम्पाउन्डिङ राम्रो पनि गरिएको छ, तर स्याहार सम्भार पनि छैन, कुनै फुल बोट बिरुवा पनि केही छैन। भित्रसम्म बाटो ढलान गरिएको छ, तर बाहिरबाट यो यातायातको साधन आउने खास बाटो छैन। र बाहिरबाट हेर्दा यस्तो किसिमको प्रवेशद्वार गेट पनि बनाइएको छ, तर भित्र यसको मर्मत सम्भार र व्यवस्थापन निकै कमजोर फितलो रहेको देखियो। अहिले हामी स्वास्थ्य चौकी प्रवेश गर्ने बाटो र मुख्य प्रवेशद्वार हेर्दैछौँ। हामी फर्किँदैछौँ स्वास्थ्य चौकीबाट र यो बाटो तपाईँ देख्नुहुन्छ। यो बाटोमा कम्तीमा एकतर्फी सानो गाडी ल्याउन सकिने अवस्था छ, तर अगाडिको बाटो कस्तो छ हामी हेरौँ है। ल हेर्नुहोस्, अब आउँदा आउँदै यहाँसम्म बाटो ठिकै थियो। अनि हाम्रो गाउँपालिकाको नवनिर्मित भवनको छेउमा हामी आइपुग्यौँ र यहाँबाट आएपछि ल बाटो चाहिँ सकियो। अब चाहिँ साइकल छिर्ने बाटो पनि छैन। यो के गरेको अर्थ बुझिएन। कम्तीमा यो पालिका बनाउँदा कम्पाउन्डिङ गर्दाखेरि कि त अलिकति यता छोड्नु पर्थ्यो, कि त यताको मान्छेलाई छोड्न लगाउनु पर्थ्यो। यता पनि घर बनाइसकेछ। अब यो उतापट्टिको पुरानो गाउँपालिकाको अफिस, यो अहिलेको नयाँ निर्मित सिंहदरबार, स्थानीय सिंहदरबार हो यो। अब छेउको स्वास्थ्य चौकी जाने बाटो हेर्नुहोस् यस्तो छ, यहीँ बाटो चाहिँ बन्द छ। अब यो के गर्ने है? यहाँसम्म त लगभग ल दायाँतिर अलिकति बढाउन सक्ने सम्भावना छ। अब यहाँ पनि पालिकाले छोडेको छैन, यस्तो गरेको छ। र यतातिर त झन् साँघुरो भएर आयो, त्यसकारण चाहिँ यो उसको अवस्थाबारे के सोचाइ छ सम्बन्धित निकायले बेलैमा यो बाटो बनाउनु पर्ने अवस्था देखिन्छ। यो बाटो स्वास्थ्य चौकी जाने बाटो भनेर can you believe this? यो बाटो चाहिँ न्युज म्याक्सिमम् गइसक्यो आउन। निलो छाना बाहेक त अरू छाना भएको त घरै नदेख्दो रहेछ। जुनसुकै घर पनि वाल पनि जस्ता पाता, छाना पनि जस्ता पाता, एकदम एक हप्तामा बनिहाल्दो रहेछ घर।
एकचोटि त मुभमेन्ट नै थियो नि सर त्यो फार्म विस्थापित भनेर, किनभने आग लागि
अब रमाइलो के छ भनेदेखि चाहिँ नि हामी चाहिँ बाटो गाह्रो भएर फर्क्यौँ, तर चाहिँ नि यही काठमाडौँ जाने बस आयो। यो बस हाम्रो गाडीसँग छिर्न लागिसकेको छ, बिस्तारै हामी छिराउँदैछौँ। हेर्नुहोस् है,
त्यति छैन
चौतारो गएपछि अहिले होला कि
छ त।
जाला जान्छ जान्छ
ए अब त जाला।
जान्छ।
जानुपर्ने हो।
जान्छ, त्यो त ठाउँ छ भने जान्छ जान्छ।
ल जान्छ अब जान्छ।
मान्छेले चाहिँ राम्रो आइपुग्नु आयो त।
देख्यो पानी त्यहाँनिर ढङ्गै राखेको थियो होला।
कता?
उही माथि के डाँडा मुनि बाटो
ल कता?
कस्तो सिधा अगाडि नै।
यो बिचको चुचुरो सर।
हजुर, त्यो माथि त्यो डुङ्गा परेको त्यहाँदेखि त्यसको ब्याक साइडबाट त हो कि सनसेट जाने बाटो साइकल। ओखलढुङ्गाको हेर्दाखेरि यहाँ बस्ती त सानो रहेछ। यो चाहिँ यस्तोसम्म परेको ठाउँमा सानो चट्ट परेको बस्ती देखिनु परेको रहेछ।
हो हो
घरहरू पनि पुराना घरहरू पनि रहेछ। अब यस्तो ढुङ्गाले छाएको यस्तो घर त अब एकदम हेर्न आउने भइसक्यो।
भेट्दैन भेट्दैन।
एका देशमा ढुङ्गाले छाउने चलन थियो भन्ने भइसक्यो।
हो हो।
महँगो घर बनाएर यो कम त खर्च भयो होला त्यहाँको।
हो त।
सानो अलिकति।
अलिक फेमसै रहेछ है रुम्जाटारमा।
बाटोको मिनिमम स्ट्यान्डर्ड के हो भन्ने कुरो त देखेको सुनेको भए पो भन्ने त।
के हो भन्ने छैन। त्यही त, केलाई राम्रो भन्ने, केलाई ठिक्क भन्ने, केलाई जोखिमयुक्त भन्ने, बाटो भए पुग्यो।
बाटो भए पुग्यो, बाटो भनेको यस्तै हुने होला।
हो।
अब अहिले मान्छेहरूले यहाँ देख्यो भने कम्तीमा जाने उता हर्कपुरतिर जाने जस्तो भइदियो हुन्थ्यो भन्नेसम्मको मान्छेलाई होला।
हो हो।
अब त्योभन्दा त राम्रो बाटो देखेको छैन।
त्यही त।
जहाँ सोध्यो ए धनाधन सब आइरहेछ जान्छु, अनि आफू गयो वास्स गयो, ल यत्रो खाल्टो हुन्छ अनि जानै सकिन्छ, चिन्ता नगर्ने ढुक्क आउँछ धनाधन भयो होला पनि भनेको।
उयो हलेसी पुगेपछि त्यहाँबाट उताको लोकमार्ग धेरै राम्रै छ, दिगदालपट्टि जाने।
उता राम्रो छ अरे।
त्यो माथि त्यो लगभग हलेसी बजार नपुग्नेसम्म त खतमै छ कि। साँगुरो पनि कस्तो साँगुरो छ फेरि।
अब जानै पाइएन कस्तो थियो।
किनभने तपाईँ यता हामी लोकमार्ग हिँडेको स्वादै फरक छ नि त, होइन? वारीपट्टि त्यो खोला नपुगेसम्म वारी चाहिँ गजब छ दनन्नै, माथि अलिकति दुई तिनवटा मोडसम्म पनि ठिक छ, त्यसपछि त
त्यता चाहिँ ठिक छ। होइन पहिलो मोडमै अस्ति चाहिँ नि सबसे बिग्रेकै त्यहीँ रहेछ।
ओहो।
त्यो के खोला के रौसे खोला कि के खोला भन्नेमा पुल रहेछ सानो।
के हो खै। हजुर।
पहिले ओरैबाट चाहिँ बेपत्ता धुलो उडिरहेको थियो, के यस्तो धुला उडिरहेछ भने कि त्यहाँ जाँदा त खाल्टो पनि छ, ढुङ्गा पनि छ, धुलो पनि छ, टर्निङ पनि छ, उकालो पनि छ, एभ्रिथिङ एकै ठाउँमा।
अरूलाई देख्दा
त्यही पनि सकिन्छ कि भनेर बिचमा गएको सकियो। अरू गएको देखेर डर लाग्यो एकछिन हेरेको, केही केही नगर्ने भए त्यस्तो भइरहेछ। अनि त्यत्रो गाडीहरू हिँडिरहेछ, त्यत्रो समितिहरू भन्छ, त्यही समिति मिलेर ल त्यो समितिबाट 10,000 20,000 हालेर चाहिँ गिटी हालिदिउँ न, आफ्नै गाडीलाई ठिक हुन्छ भनेपछि किन कसैले नसोच्ने?
हो।
अर्को बाटोघाटो त मर्मत सम्भार यसो गर्नुपर्ने थियो।
फेरि त जहिले सरकारमा भइरहेको हुन्छ फेरि। त्यहाँको कङ्ग्रेसको हो त त्यो हो।
यसरी घुम्दै फिर्दै बाटोघाटो विकास निर्माणको कामहरूको बारेमा अवलोकन गर्दै र आफ्नो आफ्नो चाहिँ टिका टिप्पणी पनि गर्दै किन विकासमा पछाडि परेको छ, किन बाटोको स्तर यस्तो छ, किन सधैँभरि मर्मत सम्भार मात्रै भइरहन्छ, किन चाहिँ नि स्रोत साधनको चाहिँ नि उपयुक्त हिसाबले उपयोग हुँदैन अथवा चाहिँ दुरुपयोग हुन्छ भन्ने चाहिँ चिन्तन मनन पनि गर्दै रमाउँदै हामी चाहिँ हाम्रो यात्राको अब अन्त अन्त हुँदैछ। हामी अहिले चाहिँ नि मोलुङ पालिकाको अब अन्तिम भएर हामी अब सिद्धिचरणलाई चाहिँ नि हामीले हेऱ्यौँ। ओखलढुङ्गा चाहिँ टाढाबाट देखियो। अब हामी ओखलढुङ्गा बजारको नजिक नजिकमै छौँ। यसर्थ अब आजको हाम्रो यात्रा चाहिँ नि लगभग लगभग टुङ्गिने अवस्थामा छ। र आजको हाम्रो यात्रा कस्तो लाग्यो, तपाईहरुलाई केही जानकारी कस्तो लाग्यो रामपुरको बारेमा, प्राप्चाको बारेमा? र श्रीचौरसम्म हामी पुग्न सकेनौँ, यद्यपि श्रीचौर र काठमाडौँ बस चल्दो रहेछ, तर हाम्रो चाहिँ नि बस चालकहरूलाई चाहिँ मान्नै पर्छ, किनकि हाम्रो चाहिँ यो स्कर्पियो गाडी पनि हामीले लान सकेनौँ, तर बस यसरी धनल्याङ धुनधुङ गल्याङ गुल्दुङ गर्दै चाहिँ उनीहरू चलाउन सक्छन् र यो त्यसैलाई पनि यहाँ सुविधा मानिएको छ। यसले गर्दाखेरि चाहिँ नि यो यात्रा जेन तेन हाम्रो राम्रै भयो। बाटोको कारणले हामी अलिअलि चिन्तित थियौँ र पनि नयाँ ठाउँ भएको हुनाले हामीलाई रमाइलो लाग्यो। र हामी चाहिँ नि अब ओखलढुङ्गाको करिब करिब नजिक नजिक आइपुगेका छौँ र हामी आज ओखलढुङ्गामै हाम्रो बास हुन्छ। हामी अहिले फेरि चाहिँ सोब्रु युएमएनको चाहिँ मिसन हस्पिटल नजिक आइपुगेका छौँ। अब हामी केही क्षणमै ओखलढुङ्गा बजारमा पुग्नेछौँ र आराम गर्नेछौँ र फेरि एकचोटि हामी ओखलढुङ्गा बजार र यहाँको चाहिँ नि सिद्धिचरण पार्क अर्थात् ओखलढुङ्गा ढुङ्गाको ओखल भएको ठाउँमा हामी पुगेर आजलाई विश्राम लिनेछौँ। र अहिले हामी फेरि ओखलढुङ्गाको बजारलाई एकचोटि साक्षात रूपमा हामीले यही भागबाट देख्यौँ, हेऱ्यौँ, हेर्दैछौँ, हेराउँदैछौँ र तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। र हाम्रो यो पूर्वी नेपालको घुमाइको क्रममा ओखलढुङ्गा घुमाइ र ओखलढुङ्गाको गाउँहरू, त्यसमा रामपुर प्राप्चातिरको यो घुमाइ कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। र हामी अहिले ओखलढुङ्गा बजारमा आइपुगेका छौँ। घुमिफिरी नेपाल हाम्रो च्यानल हो, यसलाई तपाईहरुको चाहिने सहयोग, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र हामी यस्तै खालको भिडियोहरू फेरि फेरि तपाईहरुको सामु प्रस्तुत गर्नेछौँ। तबसम्मको लागि हामीलाई आजलाई बिदा दिनुहोस्। घुमिफिरी नेपालको तर्फबाट हामी तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईहरुको बसाइ राम्रो रहोस्, तपाईहरुको स्वास्थ्य राम्रो रहोस् र फेरि फेरि हामी भेट्दै गरौँला। तबसम्मको लागि आज्ञा दिनुहोस्, फेरि भेटौँला। नमस्कार, बाई बाई।